जिल गुरुमां, सुरु याना बिज्याहुँ।
हस्, धन्यवाद। कृष्ण प्रसाद दाइलाई धन्यवाद छ। आज हामी अखिल नेपाल भिक्षु महासंघ सञ्चालित
गुरुमा वन्दना।
गुरुमा वन्दना।
परियत्ति शिक्षाको सद्धर्मपालक उपाधि तह 7 को तृतीय पत्र अन्तर्गत पालि भाषा अवतरणको कक्षामा छौँ। र सबैलाई सुखी होस्, निरोगी होस्। र आजको कक्षामा तपाईँहरू सबैलाई स्वागत गर्न चाहन्छु। अब चाहिँ हामी ढिलो नगरी, नमो तस्स वाचन गरी कक्षा सुरु गरौँ। नमो तस्स भगवतो
अरहतो सम्मा
सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ भगवान अरहत सम्यक सम्बुद्धलाई सादर वन्दना, श्रद्धेय बोधिज्ञान भन्तेमा सादर वन्दना र उपस्थित सम्पूर्ण विद्यार्थीलाई मंगल मैत्री कामना छ। हिजो हामीले अभ्यास कति सकायौँ? अभ्यास 5 सकायौँ है। आज चाहिँ हाम्रो विषय रहेको छ मिश्रक सन्धि है। हामीले कतिवटा सन्धि विषयमा पढ्यौँ?
निगृहीत सन्धि।
हामीले चार
स्वर सन्धि, व्यञ्जन सन्धि, निगृहीत सन्धि, अनि
हामीले स्वर सन्धि भन्दा हामीले के थाहा पायौँ? स्वर स्वर बीच, पूर्व स्वर र परस्वर दुईटा स्वरहरू बीच सन्धि कार्य हुन्छ, जोडिने कार्य हुन्छ भने त्यो स्वर सन्धि भयो। अनि अगाडि स्वर आएर पछाडि व्यञ्जन आयो भने त्यो चाहिँ जोडिने कार्यलाई चाहिँ व्यञ्जन सन्धि भनिन्छ। निगृहीत सन्धि भन्दा निगृहीत पूर्व, होइन, अगाडि निगृहीत आएर पछाडि स्वर पनि हुनसक्छ, व्यञ्जन पनि हुनसक्छ है। यसरी चाहिँ यो दुईटा पदमा दुईटा पहिलो पदको अन्तिम अक्षर र पछिल्लो पदको सुरुको अक्षरहरू बीच जुन कार्य हुनेलाई हामी सन्धि भनेर पढ्यौँ। अब आज पढ्ने हाम्रो मिश्रक सन्धि छ। यहाँ मिश्रक भनेको मिसिएको है, भनेको यहाँ स्वर सन्धिको पनि कुरा आउन सक्छ, व्यञ्जन सन्धिको पनि कुरा आउन सक्छ, तर यसमा एउटा मात्रै सूत्रलाई चाहिँ यहाँ प्रस्ट्याएको छ। अब आज हामी यहाँ जान्छौँ। सबैले ध्यान दिएर यतै हेर्नु है, किताब नहेर्नु, किताबमै भएको हो, म अलिकति यहाँ स्लाइडमा देखाइरहेको छु। यहाँ मिश्रक सन्धिमा एउटा सूत्र आएको छ, यमे दन्तस्सा देशो, यमे दन्तस्सा देशो। एकछिन भन्नुहोस् त।
यमे दन्तस्सा देशो।
यमे
दन्त सा देशो।
यमे दन्त सा
सा देशो।
यो सूत्रले के भन्छ भन्दाखेरि असमान हुँदा है, असमान स्वर भन्नासाथ हामीले बुझ्नु पर्यो स्वर अक्षर कतिवटा छन्?
छवटा।
छवटा।
आठवटा।
आठवटा है।
अ, आ, इ, ई, उ, ऊ, ए, ओ।
अ, आ, इ, ई, उ, ऊ, ए र ओ।
आठ।
अब यहाँ असमान स्वर भन्नाले चाहिँ अलाई आ समान हो है। अलाई आ समान हो, अ आ बाहेक अरू सबै उसको लागि छवटै के भयो?
असमान।
असमान भयो। त्यस्तै इ र ई, इवर्णलाई चाहिँ यो अ, आ, उ, ऊ, ए हो, बाँकी सबै असमान भयो। भनेपछि अलाई आ मात्रै समान, आलाई अ मात्रै समान भयो। त्यस्तै इकारमा पनि त्यस्तै, इलाई इ मात्रै, दीर्घ इ मात्रै समान, दीर्घ ईलाई ह्रस्व इ मात्रै समान, त्योभन्दा बाहेकको सबै असमान। त्यस्तै उ र ह्रस्व उ र दीर्घ उ पनि त्यस्तै है। अनि अब एलाई हेर्नुहोस् त, एलाई समान छ, कुनै छ?
छैन।
छैन है। एलाई त कुनै सबै नै असमानै भयो। ओलाई पनि, ओलाई ओ मात्रै समान भयो, एलाई ए मात्रै समान भयो, अरू सबै
ओलाई अ आ समान छैन।
छैन, छैन है। ओलाई पनि ओ मात्रै समान भयो, तर अलाई चाहिँ आ समान हुन सक्छ, आलाई अ समान हुन सक्छ है। त्यसैले यो असमान स्वर भनेको यी अक्षरहरूलाई चाहिँ, यी चाहिँ असमान स्वर हुन् रे। अब यहाँ के भनेको छ? असमान, असमान जोडा नमिलेको भन्यो होइन, स्वरको अगाडि भएका भनेको पूर्व स्वर भयो होइन, स्वरको अगाडि भनेको पूर्व स्वर के हुन्छ अरे? इ, दीर्घ इ र ए, तीनवटा मात्रै है, राम्रोसँग ध्यान दिनु। इकार, दीर्घ इकार र एकार यिनीहरू कहिलेकाहीँ के हुन्छ अरे? व्यञ्जन यकार हुन्छ अरे है। स्वरलाई ह्रस्व इ, दीर्घ इ र एकारलाई चाहिँ व्यञ्जन य, हलन्त य चाहिँ को रूपमा रहन्छ भनेको यसको ठाउँमा यो आदेश हुन्छ भनेको। यो हटेर इ आयो भने पनि य आउँछ, इ दीर्घ इ आयो भने पनि य आउँछ, ए आयो भने पनि य हलन्त य आउँछ। कुन अवस्थामा? असमान स्वरको अगाडि भएका है। दुई अक्षर। अब यता हेरौँ, हामी उदाहरण दियौँ। अब यहाँ सोथी अथु छ। सोथीमा के छ?
इकार छ।
के छ यसमा? कुन स्वर छ?
इ स्वर छ। इ स्वर छ।
स्वर छ। पछाडि के छ?
अ छ।
अ छ। भनेपछि यो दुईटै स्वरसन्धिको कुरा भयो, हैन? स्वरसन्धिमा चाहिँ यहाँ पूर्व स्वर इ छ, परस्वर अ छ, हैन? यो मैले यसरी टुक्रा गरेँ। यो इ र अ यो समान कि असमान भयो?
असमान।
असमान भयो, हैन? अब भर्खरैको सूत्रले के भनेको छ? असमान स्वर हुँदा अगाडिको स्वर भनेपछि कुन चाहिँ यो? इ। इकारलाई के आदेश दिने? य हलन्त आदेश दिने रे है। अब यो अरू के गर्नु पर्दैन। अब यो जोड्दा के भयो? सोठे थु, सोठे थु भयो है। सोठे अथु, सोठे थु भयो है। यो इ भएको इलाई चाहिँ यकार आदेश दियो असमान स्वर भएको कारणले भनेर बुझ्नु है। त्यस्तै ते अहं, तेमा के छ? एकार छ, स्वर पर पूर्व स्वर एकार छ, पछाडि अकार चाहिँ परस्वर भयो। यो पनि समान कि असमान?
असमान।
असमान भयो। असमान भएपछि अगाडिको इ ए लाई चाहिँ हामी यकार हैन, य हलन्त आदेश दिनु पर्यो है। त्यसैले य हलन्त राख्यो अनि य हलन्त अमा जोड्दा के भयो? त्यहं।
ते अहं।
ते अहं के भयो? त्यहं है। अब अर्को हेरौँ त, सप्तमी प्लस अथे है। सप्तमीमा दीर्घ इकार छ, पूर्व स्वर, परस्वर के छ?
अ
छ है। भनेपछि यो समान भयो कि असमान भयो?
असमान।
असमान हुनासाथ यो अगाडि
अगाडिको लोप
स्वरलाई चाहिँ इ दीर्घ इलाई चाहिँ य हलन्त यकार आदेश दियो। अब यो जोड्दा हलन्त य र अ जोड्दा के भयो? य भयो, हैन? त्यसैले सप्तम्यथे, सप्तम्यथे, सप्तमी प्लस अथे के भयो? सप्तम्यथे है। यो सूत्रको उदाहरण भनेको यसरी इकार, ह्रस्व इकार, दीर्घ इकार र एकारलाई मात्रै यकार य हलन्त हैन आदेश दिने, त्यो पनि असमान हुँदा। कन्डिसन चाहिँ के रहेछ? असमान हुँदा पूर्व स्वर भएका इ, ई र एलाई चाहिँ य हलन्त आदेश दिने भनेर यतिसम्म बुझ्नु होला है। अब यहाँ हेरौँ है, सबैले ध्यान दियो है यहाँ। अब यहाँ छ इति प्लस एव छ है। इतिमा के छ?
इ हो, इ र
इकार छ।
है, अनि यो ए छ है, परस्वर ए असमान भयो हैन? असमान हुँदा इलाई हामीले के आदेश दियो?
ये।
य हलन्त आदेश दियो। अब यो सूत्र अर्को यो कन्डिसन के छ भन्दाखेरि त हलन्त य हलन्तलाई के गर्ने रे?
च च।
हलन्त च।
च को रूपमा रहन्छ।
है। अब यो त हलन्त य हलन्तलाई के गर्यो? यो च च है, हलन्त भएको छ गर्यो भनेपछि अब यो जोड्दा के भयो?
च च।
इच्छेव। इति एव के भयो?
इति एव इच्छेक।
इच्छेव। इति एव भन्नुहोस् त।
इच्छेव। इच्छेव।
बुझ्नुभयो है? यो त हलन्त र य हलन्तलाई च च हलन्त हलन्त आदेश दिएको भनेको यहाँ जुन य प्रत्यय आएको छ त्यो चाहिँ अघिको सूत्र हैन, यमन दन्तस्सादेशो त्यो सूत्रले गर्यो हैन। अनि त्यो सूत्र अनुसार आइसकेपछि यसमा तुरुन्तै जोडिएन, है। अघि जस्तो यो जुन ते अहं त्यहं यसरी जोडिएन, त्यहाँ चाहिँ के भयो? त्यो त हलन्त यलाई चाहिँ चच गर्यो। अरू पनि आदेश हुन्छ यहाँ।
इचच इच्चेव।
अब इति र आदिमा पनि हेर्नुहोस् त, इतिमा तिमा इकार छ, आ आकार भयो, होइन? आदिमा आ भयो। पूर्वस्वर इ परस्वर आ, असमान भयो, होइन? यो पनि
असमान भयो।
असमान भयो है। त्यसैले इलाई य व्यञ्जन हलन्त आदेश दियो, अनि त हलन्त र य हलन्तलाई के गर्यो? चच है, च हलन्त गरिदियो।
त्यो इलाई य हलन्त अगाडिको सूत्र अनुसार गरेको हो गुरुमा?
हजुर। अनि यो गरिसकेपछि त हलन्त य हलन्तलाई चच गरेको, यो चाहिँ यो हुन्छ, यसलाई चाहिँ यसरी आदेश दिने, यसको रूप चाहिँ यो हुन्छ भनेर भनेको हो। त्यसैले इति आदि के भयो?
इच्चादि।
इच्चादि।
इच्चादि। हामी अब संस्कृत वा नेपालीमा भए के भन्छ?
इत्यादि।
इत्यादि भन्छ है। तर पालीमा के भन्छ?
इच्चादि।
इच्चादि।
इत्यादि।
इच्चा,
इच्चादि।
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 अब तलको हेरौँ है। अति प्लस अन्तङ है। अति प्लस अन्तङमा यहाँ पूर्वस्वर इ परस्वर अ, असमान भयो। असमान भएको कारणले इकारलाई चाहिँ य हलन्त आदेश दियो है। यही अब त हलन्त य हलन्तलाई के गर्यो? द्वितीयमा च हलन्त गर्यो है।
च
भनेपछि इति प्लस अन्तङ
इच्चन्तङ।
अचन्त। अचन्तं। अचन्तं।
इति भने अति प्लस अन्तङ
अचन्तं।
अचन्तं।
हामी भन्छौँ अत्यन्त भन्छ नि, होइन? हामी अत्यन्त भन्ने शब्द चाहिँ हामी नेपाली वा संस्कृतमा अत्यन्त भयो, पालीमा के भयो?
अच्चन्तं। अच्चन्तं।
अत्यन्त भनेको है।
अत्यन्त भनेको च च डबल भयो, होइन? त्यसमा।
अब यता पनि हेर्नुहोस् त, जाति प्लस अन्धो है। जातिमा तिमा इ छ, अन्धोमा अ छ, परस्वर है। असमान भयो, इलाई चाहिँ यकार आदेश दियो, अनि त हलन्त र य हलन्तलाई चच गर्यो है। अब यो जोड्दा के भयो? जाचन्धो भयो।
जाचन्धो।
अब ह्रस्व भन्ने सूत्रले चाहिँ आकारलाई लोप गरेर जचन्धो। जाति अन्धो जचन्धो, जन्मदेखि अन्धो भनेको। ल भन्नुहोस् त, इति एव।
इत्येव।
इति एव।
इत्येव।
इति
इच्चेव।
इति एव।
इच्चादि।
इति, अति प्लस अन्तङ।
अचन्तं।
अचन्तं।
जाति प्लस अन्धो।
जाचन्धो। जाचन्धो, जचन्धो।
जाति प्लस
जाचन्धो होइन कि जचन्धो हुने, जाचन्धो।
जचन्धो।
पछि चाहिँ यसलाई ह्रस्व गरेर जचन्धो।
जचन्धो भने।
आकार कसरी हटेको गुरुमा त्यो?
यो ह्रस्व गरेको।
ए।
यो पहिलाको नियम अनुसार
अब यसरी पनि आउन सक्छ है तपाईँहरूलाई, इच्चेव छ भने यसलाई पदच्छेद गर भन्दा के भन्नु पर्यो?
इति प्लस एव।
प्लस एव। इच्चादि।
इच्चादि।
इति आदि।
इति प्लस
च च आदि। इत ए आदि।
यो फर्मुला प्रुफ गरेर देखाउनु पर्छ कि गुरुमा? पर्दैन?
त्यो रूप लेख्नुहोस् भन्दा यसरी देखाउनु पर्छ।
यो चारै लाइन लेख्नुपर्छ गुरुमा?
पर्छ। तपाईँहरूको छ नि 6 मार्क्समा यसरी आउनु, अस्ति मैले मोडल क्वेसनमा देखाएको थिएँ नि। त्यसरी लेख भन्दा यसरी लेख्नुपर्छ।
ए, अल्जेब्रामा जस्तै।
पहिला यो भयो, अनि यो पछि यो भयो, यो पछि यस्तो भयो, अनि यो जोड्दा यस्तो भयो है। ल, अब
हुन त यस्तो भयो भने सजिलो हुन्छ, कन्फ्युज हुँदैन।
हो। अब अघिकोमा त आदि, त हलन्त, य हलन्तलाई च च च गर्यो, होइन, हलन्त।
अब ज ज।
अब त होइन, द है।
The.
The हलन्त र यलाई के गर्यो? यसरी।
ज र च।
ज र
ज र च होइन, ज ज।
ज ज। ज ज।
अघि च च गर्यो, अहिले
अहिले ज ज। ज पछि च।
ज पनि पुरा होइन, हलन्त है, आधा है।
च।
अब यता हेर्नुहोस्।
च पछि ज आयो।
च पछि ज आयो। यदि प्लस एवं, यदिमा इकार छ, इकार छ, एवंमा इकार भयो, असमान भयो है।
एवं।
सुरुमा हामीले बुझ्नु पर्यो असमान हुनुपर्छ है। असमान हुनुपर्छ। अगाडिको स्वर, पूर्व स्वर कि इकार कि दीर्घ इकार कि एकार मात्रै हुन्छ, अरूमा हुँदैन फेरि, सबै स्वरमा हुने होइन है, तिनवटा मात्रै, ह्रस्व इकार, दीर्घ इकार र एकार।
एकार मात्रै असमान।
मात्रै असमान पनि हुनु पर्यो। त्यो तिनवटा मात्रै भयो भने मात्रै चेन्ज हुने है। अब यहाँ पनि हेर्नुहोस् त, इलाई के गर्यो? य हलन्त आदेश दियो, होइन?
य हलन्त।
अब यो दुईटा, अब यो व्यञ्जन हो होइन, व्यञ्जनलाई के आदेश दियो? त्यसको रूपमा ज है, ज हलन्त, ज हलन्त है।
ज ज।
ज ज भन्न मिल्दैन, ज भनेपछि अ छ नि होइन?
ज हलन्त, ज हलन्त।
ज हलन्त, ज हलन्त।
दुईटा हलन्त भयो है। अब यदि प्लस एवं सन्धि गर्दा के भयो?
ए ज ज प्लस एवं, ए जे एवं, जे एवं,
यदि यदि प्लस एवं।
ये।
ए जे एवं, ए जे एवं, ए जे एवं।
यदि प्लस एवं।
ई प्लस
ई प्लस।
होइन, यदि प्लस एवं फेरि भन्नुहोस् भनेको।
कहाँ? एवं।
यदि है। अब अर्को हेर्नुहोस् त, नदी प्लस आ छ है।
नदी।
यो नदी भन्ने शब्द चाहिँ इथिलिङ्ग हो है, इकारान्त, दीर्घ इकारान्त इथिलिङ्ग हो।
नदी, ई हो।
यहाँ आ भन्ने प्रत्यय जोड्दा चाहिँ के हुन्छ भनेर यहाँ देखाउन खोजेको।
नदी।
यहाँ द हलन्त इकार, दीर्घ इकार भयो।
ई र
यो समान भएको असमान भयो?
नदी।
असमान।
असमान।
भयो।
भयो।
असमान भएपछि यो दीर्घ इलाई के भयो? यकार होइन, य
ये भयो।
ए।
हलन्त आदेश दियो। अब यो सूत्रले के भन्यो?
अनि
दीर्घ भए पनि हलन्तै गर्ने।
दीर्घ भए पनि ह्रस्व भए पनि अनि एकार, तिनवटा तिनवटा अक्षर है।
यसमा दुईटा छ।
हलन्त।
अब यसलाई चाहिँ के आदेश भयो? यसको सट्टामा
ज ज।
ज हलन्त।
ज दुईटा आयो।
न
अब यो जोड्दा के भयो?
नज्जा।
नज्जा। नदी प्लस आ।
नज्जा।
नदी।
है।
नज्जा।
फरक भयो है, धेरै नै फरक भयो है।
हजुर।
नदी प्लस आ नज्जा।
पुरै अर्को शब्द जस्तै।
अर्को शब्द जस्तै भन्यो है। अब
नज्जा भनेको के अर्थ हो?
गुरुमा, नज्जा भने पनि नदी नै हो।
नज्जा भनेको नदीहरू भनेको।
नज्जा।
पालि भाषामा भन्यो भने गुरुमा?
हजुर, पालि भाषामा।
नदी।
नदीलाई पालीमा पनि नदी नै भन्छ।
ए, नज्जा नि।
नदीहरू भनेको।
ए।
ए।
गुरुमा, गुरुमा, यज्ञ भनेको के हो नि?
बहुवचन।
हँ?
यज्ञ।
यदि भनेको यदि नै भयो, एवं भनेको यसरी, यदि यसरी भनेको यज्ञ
ए।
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 है। अब अर्को है, अघि त आदि य आदि गर्दा च च भयो, याद गर्नु है, कस्तो सजिलो छ।
बोधि।
त पछि के आयो? द आयो है।
द
द आदि य
द
गर्दा के भयो? ज ज भयो है।
द।
यो बुझ्नु है। अब ध आयो है, ध हलन्त य हलन्त गर्दा के भयो अब यसमा?
ध।
फेरि त।
ज।
ज
ज ज ज।
ज
है, ज हलन्त झ हलन्त भयो है, आधा आधा अक्षरको रूपमा भयो।
हलन्त।
अब यहाँ हेर्नुहोस् त, बोधि प्लस अङ्गा है, बोधिमा इकार छ, अङ्गामा अ भयो, परस्वर अ। अब असमान भयो है।
असमान।
असमान हुनासाथ यो इलाई है, यो इलाई के गर्यो? य।
ये।
य हलन्त।
अब हलन्त य लाई कुन रूपमा राख्नु पर्यो?
ये।
ज हलन्त।
ज हलन्त।
ज र झ।
हलन्त ज।
अब यो जोड्दा के भयो?
ज। ज ज।
बोजङ्ग। बोजङ्गा।
बोजङ्गा। बोधि प्लस अङ्गा।
बोजङ्गा।
बोजङ्गा। हामी भोजङ्ग सूत्र भन्छौँ होइन?
ज ज त आदि मात्र राखेको हो गुरुमा।
बोजङ्गा।
ज पनि आदि नै हो, झ पनि आदि नै हो।
झ पनि आधा नै।
झ हलन्तमा अ जोड्यो नि, त्यसैले झ पनि।
ए बोजङ्ग।
बोजङ्ग।
बोधि, बोधित्व होइन, अब बुद्धत्व लाभ गर्ने अङ्गहरू भनेको बोजङ्ग भनेको
ए।
है। हामी भोजङ्ग सूत्रमा कतिवटा भोजङ्ग पढ्छौँ?
सातवटा।
सातवटा है।
सातवटा।
37वटा।
त्यो बोधि पक्षीय भयो त्यो।
7 भोजङ्ग।
बोधि पक्षीय धर्म भन्यो भने 37वटा शतभोजङ्गा हो है, सातवटा भोजङ्गा।
सप्त सात।
सातवटा।
अब अर्को हेरौँ है, अधि प्लस अगमा है।
अधि।
अधि प्लस अगमामा अधिमा इकार छ, अग भनेपछि अ भयो होइन, असमान भयो है, इ र अ असमान भयो।
अधि ई हो। अ असमान।
इलाई चाहिँ य हलन्त आदेश दियो
ज हलन्त।
अनि
है। ध हलन्त य हलन्तलाई ज झ हलन्त आदेश दियो है।
ज झ हलन्त प्लस अ।
अब के भयो? अधि प्लस अगमा।
अज्जगमा।
अज अजगमा अजगमा।
है, अधि प्लस अगमा।
अजगमा।
अज्जगमा।
अज्जगमा। बोधि प्लस अङ्गा।
बोझङ्गा। बोझङ्गा।
बोझङ्गा है। यसरी चाहिँ यो रूपमा परिवर्तन भएकोलाई यहाँ देखाएको है। कतिवटा गयो अहिलेसम्म?
छवटा जति गयो क्या?
छवटा।
चारवटा।
छवटा, सातवटा भयो।
तिनवटा गयो नि, होइन? त हलन्त य हलन्तलाई च च गर्यो, ध हलन्त यलाई चाहिँ ज ज गर्यो, भर्खरको ध हलन्त यलाई के गर्यो? ज झ गर्यो, होइन?
पहिला च च भयो, होइन गुरुमा?
च च अनि ज ज।
च च भयो, ज ज भयो, अनि ज झ भयो है।
ज ज।
ज ज ज ज।
ज
अब चाहिँ अर्को हेर्नु है।
अब चाहिँ ब भ
अब भ हलन्त य हलन्तलाई के गर्ने? भ हलन्त भ हलन्त है। यो ठाउँमा यो आउँछ भनेको है, आदेश हुने यसको रूपमा रहन्छ भनेको।
भ र उ।
अब अभि छ है, अभि भनेपछि इ।
ए। इ हो।
उपस्वर र इ भयो। उगच्छतिमा के छ?
उ।
इ र उ समान कि असमान?
असमान।
असमान। असमान हुनासाथ पूर्व स्वर अगाडिको स्वर इलाई के भयो?
लाई ब।
आदेश भयो है। यो किताबमा तपाईँहरूलाई यसरी दिएको छैन है।
यो त किताबमा।
यो त्यसैले यो अलिकति बुझाउनु पर्ने भएकोले यसरी राखेको है।
गुरुमा, हस्, ठिक छ।
अब यो भ हलन्त य हलन्तलाई के गर्यो? ब
ब हलन्त
ब हलन्त भ हलन्त।
है। अब यो जोड्दा के भयो? भमा उ जोड्दा भू भयो नि, होइन?
भू।
भनेपछि अभि प्लस उगच्छति के भयो?
अभुगच्छति।
अभुगच्छति। अभि प्लस उगच्छति।
अभुगच्छति।
अभि प्लस उगच्छति।
अभुगच्छति।
अभुगच्छति है। अब फेरि अभि नै आयो है। यो अभि भनेको उपसर्ग, यहाँ पनि अभि भनेको उपसर्ग है।
अभि।
अभि प्लस ओकासो।
कासो, ओकासो।
ओकासो भनेको आकाश भनेको है।
ओकासो, ओकासो।
खाली ठाउँ भन्नलाई पनि ओकास भनिन्छ, होइन? खुल्ला ठाउँ भन्नलाई पनि ओकास भनिन्छ है।
ओकास द्वार भनेको के हो गुरुमा?
ओकास भनेको त्यहाँ अवसर दिनुहोस् भनेको त्यहाँ।
अवसर दिनुहोस्।
ए, ओकास द्वारा भनेको।
हामीले शील प्रार्थना गर्दा।
शील प्रार्थना गर्दा ओकास भनेको अवसर दिनुहोस् भनेको है। अब अभिमा अघि भनेपछि इकार छ, ओकास ओकासोमा ओ छ, असमान भयो है।
ओ छ। असमान हो।
हजुर।
पहिला समान असमान नि राम्रोसँग छुट्याउने है, असमान हो कि समान हो? यो असमान भयो।
असमान हो।
अब पूर्व स्वर इलाई चाहिँ य हलन्त आदेश अब यो भ हलन्त य हलन्तलाई ब आधा भ आधा गर्ने भनेपछि अभि प्लस ओकासो के भयो?
य हलन्त। र भ। ब र भ।
अभोकासो।
अभोकासो।
अभि प्लस ओकासो।
अभोकासो।
अभि प्लस ओकासो।
अभोकासो।
ल, अभोकासो कसरी सन्धि भएछ?
अभोकासो। अभि प्लस ओकासो।
है।
अभि ओकासो।
या ये आयो या ओ आयो।
अबु गच्छति कसरी भएछ?
अबु गच्छति।
अभि प्लस उगच्छति।
अभि उगच्छति।
यो उदाहरण
उ र अ र उ लाई ब र
गीतामा के दिएको छ है?
भयो।
कसरी यो इको आइरहेछ? कहाँबाट इको?
दुईटा छ कि।
अब अर्को हेरौँ है। अब य प्रत्यय सबैमा छ कि छैन? अघि त हलन्त य, द हलन्त य, होइन?
सबैमै
भ हलन्त य भर्खरै परेकोमा पनि त्यस्तै य नै छ है, होइन? भ हलन्त य हलन्त छ। अब यसमा पनि सबैमा किन य आएको भन्दाखेरि त्यहाँ के भनेको छ अघि? यम दन्तासा देशो, यको य आदेश दिने भन्ने सूत्र भएकोले यहाँ सबैमा य आएको। अब प हलन्त य हलन्तलाई के गर्ने रहेछ?
प हलन्त प हलन्त।
प हलन्त प हलन्त।
यो यलाई पनि प नै गर्नुपर्ने हुन्छ है।
प नै
है, यति मात्रै बुझे पनि हुन्छ। प त छँदैछ, यसलाई चाहिँ योमा मात्रै परिवर्तन गर्ने। अपि प्लस एकचे अपेकचे।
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 है, अपिमा इ छ, एकचेमा एकार छ, असमान भयो है। असमान पनि भयो, अगाडिको इ पनि भएकोले य हलन्त आदेश भयो।
य हलन्त।
प हलन्त य हलन्तलाई दुईटै प प।
प हलन्त
दुईटै प हलन्त।
अब यो जोड्दा पमा ए जोड्दा पे भयो है।
अप्पे।
अप्पे कच्चे। अपि प्लस एकच्चे।
अप्पे कच्चे।
अप्पे कच्चे।
अपि प्लस एकच्चे।
गुरुमा, त्यो य हलन्तलाई प गरेको हो यसमा?
यो यहाँ हेर्नुहोस् न, यो निलोलाई चाहिँ रातो गरेको यो है। अब यहाँ निलो यो प हलन्त य हलन्तलाई प हलन्त प नै गर्यो हैन। अपि प्लस एकच्चे अप्पे कच्चे।
कच्चे।
अप्पे कच्चे।
अब अपि नै आयो है, यो अपि भनेको निपात हो। अपि प्लस एकदा है, अपिमा इ छ, एकदामा ए छ, असमान भयो। असमान भएपछि व्यञ्जन य आयो, अनि प व्यञ्जन य व्यञ्जनलाई प प व्यञ्जन हलन्त भएको राख्दा चाहिँ अपि प्लस एकदा
अप्पे कदा।
अपि प्लस एकदा
अप्पे कदा।
अप्पे कदा।
अपि प्लस एकदा
अप्पे कदा।
अब यहाँ मैले सन्धि भएको भन्छु, तपाईहरुले सन्धि विच्छेद पदच्छेद गर्नुहोस् है। अपेकदा।
अपि प्लस एकदा।
एकदा।
अप्पेकच्चे।
अपि प्लस
अपि प्लस एकच्चे।
अब्बोकासो।
अपि प्लस ओकासो।
ए अब्बोकासो, अभि प्लस ओकासो।
अब्बु गच्छति।
अभि प्लस
गच्छति।
अज्जगमा।
अधि
प्लस अगमा।
भोजङ्गा।
बोधि प्लस अङ्गा।
बोधि प्लस अङ्गा।
नज्जा।
नदी।
नज्जा, नदी प्लस
आ।
यजेवं।
यदि प्लस एवं।
प्लस एवं।
प्लस एवं।
जचन्धो।
जाति
जाति प्लस अन्धो।
इच्चादि।
इति प्लस
आदि।
अचन्तং।
अति
अति प्लस अन्तङ।
इच्चेव।
इति प्लस
एव।
यसमा चाहिँ यसरी है, यो असमान स्वर हुनु पर्यो र ह्रस्व इ, दीर्घ इ र एकार तीनवटा अक्षरलाई चाहिँ यसरी त हलन्त य छ भने च च गर्ने हैन, त पछि द हलन्त य छ भने ज ज गर्ने, हलन्त हलन्त है। अनि ध हलन्त य हैन, यो व्यञ्जन छ भने यो व्यञ्जन ज झ भन्ने हलन्त भएको व्यञ्जन आदेश दिने, त्यो रूपमा रहन्छ भनेको है। अनि भ हलन्त य छ भने
ब ब।
ब है, ब भ, दुवैमा हलन्त नि आदेश दिने।
ब हलन्त भ हलन्त।
त्यस्तै प र य हलन्त छ भने प भनेर हलन्त आदेश दिने।
प हलन्त प हलन्त।
प प।
यसमा चाहिँ यसरी पाँचवटा छ यो है, पाँचवटा यो आदेश यस्तो रूपमा आउँछ भन्ने मात्रै छ, अरू चाहिँ यसमा अरू सूत्रहरू छैन। त्यसपछि तपाईहरुलाई चाहिँ अब तपाईहरुले 6 क्लासमा कति रूप चलान गर्ने पढ्नुभयो है, यसमा थोरै छ। अब यो अभ्यास हामीले 5मा चाहिँ दुईटा मात्रै रूप चलाइ पुग्छ, एउटा अत्त अर्को राज है। यो पनि राम्रोसँग तपाईहरुले यो जाँचमा इम्पोर्टेन्ट छ है, कि अत्त आउँछ कि राज आउँछ, यो दुईटा मध्ये एउटा स्योर क्वेसन हो है। यो चाहिँ रूप चलान गर्ने आउँछ है तपाईहरुलाई यसमा ग्रुप यो पत्र
चारवटा हैन, चारवटा छ नि।
हैन, यो अभ्यासमा भनेको।
ए यो अभ्यासमा हो, मनो पनि छ नि।
मनो अर्को अभ्यासमा आउँछ नि हैन। अब यो दुईटा के यो रूप चलान चाहिँ तपाईहरुले राम्रोसँग याद गर्नु, सजिलो पनि छ, त्यति गाह्रो पनि छैन। मैले यहाँ कलर लगाएर तपाईहरुलाई सजिलो बनाएको छु है। अब एकचोटि म पढ्छु, तपाईहरुले सुन्नुहोस् मात्रै, अनि म फेरि एकचोटि भन्छु अनि तपाईहरुले पढ्ने है। अब यहाँ चाहिँ जहिले पनि विभक्तिमा चाहिँ हामीले यहाँ 8वटा यहाँ राखेका छौँ आलापन समेत गरेर हैन, एकवचन र बहुवचन। अब यो अत्त भन्ने चाहिँ अकारान्त पुल्लिङ्ग भयो, अत्त भन्दा अ पछाडि आयो नि हैन, त्यसले अकारान्त भनेपछि अघि नदी भन्दा इकारान्त है, अत्त भनेको पुल्लिङ्ग शब्द रहेछ है। अब प्रथमामा रूप चलाउँदा प्रथमा अत्ता, अत्तको के भयो? अत्ता अत्तानो है। ल तपाईँहरू नबोल्नु है, म एकचोटि भन्छु। प्रथमा अत्ता अत्तानो, द्वितीय अत्तानं अत्तं अत्तानो, अत्तानो अत्तानो यहाँ जोडेको छ है, मिल्छ, उही हो बहुवचनमा, प्रथमामा पनि द्वितीयमा पनि। अब तृतीयामा हेर्नुहोस् त, अत्तेन अत्तना अत्तनेभि अत्तनेहि। एभि एहि त तृतीयामा आउँछ नै, पञ्चमीमा पनि एभि एहि आउँछ नै भनेपछि यहाँ तृतीया र पञ्चमी बहुवचन समान भयो। अब त्यस्तै नै पञ्चमीमा पनि हेर्नुहोस् त, अत्तना छ, यहाँ पञ्चमीमा पनि के भएछ? अत्तना भनेपछि तृतीया आयो कि पञ्चमी आउने भयो है। अनि चतुर्थीमा के छ? अत्तनो अत्तानं। अत्तानं कहाँ पनि छ? द्वितीया एकवचनमा पनि अत्तानं छ, यहाँ बहुवचन चतुर्थी बहुवचनमा पनि अत्तानं छ है। आफूहरूलाई भनेको यो आफूलाई मात्रै, यो आफूहरूलाई बहुवचन भयो। अत्तनो आफूहरू, ए आफूलाई मात्रै एकवचन भयो है। अब छठीमा हेर्नुहोस् त, अत्तनो, यहाँ चतुर्थीमा जे छ छठीमा पनि त्यही छ, अत्तनो, बहुवचनमा अत्तानं है। अब सप्तमीमा अलिक परिवर्तन छ, अत्तनि अत्तनेसु है। अत्तनि छ, इकार आएको छ, यहाँ एसु, यो त हामीलाई थाहा छ है। हामी गामेसु नगरेसु भन्दा सु विभक्ति प्रत्यय आयो भने सप्तमी बहुवचन भनेर थाहा पाउने। आलापनमा हेर्नुहोस् त, प्रथमामा अत्ता भने जस्तै हामी हे पुरिस हे पुरिसा भने जस्तै के भयो? भो अत्ता भो अत्ता है। यो दुईटै प्रयोग गर्न मिल्छ भनेको, अत्ता भनेको यहाँ प्रथमामा जस्तै हो भनेर देखाएको। अनि यो त पुल्लिङ्ग हो, त्यसैले चाहिँ यहाँ बहुवचनमा भोको भोन्तो है, भोन्तो अत्तानो। अत्तानो कति ठाउँमा आयो त्यसो भए? प्रथमा बहुवचन, द्वितीय बहुवचन, आलापन बहुवचन भयो है। ल अब सबैले बिस्तारै पढ्नु है, सबैले प्रथमा अत्ता अत्तानो त्यसै पढ्नुहोस् त।
प्रथमा अत्ता
अत्ता, बहुवचनमा अत्तानो।
बहुवचन त्यसरी भनिराख्नु पर्दैन। प्रथमा अत्ता अत्तानो।
अत्ता अत्तानो।
अत्तानं अत्तानो।
तृतीया
तृतीया अत्तेन अत्तना अत्तनेभि अत्तनेहि। चतुर्थी
चतुर्थी
अत्तनो अत्तानं।
पञ्चमी
अत्तना अत्तनेभि अत्तनेहि।
छठी।
छठी अत्तनो अत्तानं।
एउटै रहेछ।
सप्तमी।
अत्तनि
अत्तनेषु।
आलापन।
आलापन भो अत्त अत्ता
अत्ता
अत्तानो।
सजिलो छ है, धेरै रिपिटेसन भइरहेछ नि है। अब हामीले प्रथमा पुरिसो पुरिसा भनेर पढे जस्तै यहाँ के भयो? अत्ता अत्तानो है। अब यो सजिलै कण्ठ गर्ने भए हामीले चाहिँ प्रथमा अत्ता अत्तानो, द्वितीय अत्तानं अत्तं, यो दुईटा मिल्छ भनेको, यो दुईटै अत्तं पनि भन्न मिल्छ। अब हामी अत्तं भन्ने चाहिँ हामीलाई चाहिँ धेरै थाहा हुन्छ, जस्तै पुरिसङ हैन भने जस्तै हैन, प्रथमा पुरिसो पुरिसा पुरिसङ पुरिसे आउँछ, तर यहाँ के भन्छ? अत्तं अत्तानो भनेपछि प्रथमा द्वितीय बहुवचन समान भयो है। हामीले नपुंसकलिङ्गमा पढ्दा पनि त्यस्तै आउँछ नि हैन, चित्तं चित्ता चित्तानि चित्तं चित्ते चित्तानि हैन। भनेपछि यहाँ अत्तानो कहाँ कहाँ छ भनेर बहुवचन थाहा पाउनुभयो, प्रथमा द्वितीय आलापन बहुवचन
आलापन
है। अनि अत्तानं शब्द चाहिँ यो एउटा चाहिँ अत्तं नै हो, तर यो एउटा पनि रूप यसमा थपिएको छ। यो चाहिँ अत्तानं भनेको चतुर्थी बहुवचन, छठी बहुवचन है। तपाईँले जहिले पनि थाहा पाउनु चतुर्थी र छठी विभक्तिको रूप उस्तै हुन्छ, त्यस्तै तृतीया र पञ्चमीको पनि उस्तै हुन्छ।
त्यो जाँचमा लेख्दाखेरि गुरुमा छुट्याएरै यसरी नै लेख्नुपर्छ कि तृतीया र पञ्चमी पहिला त्यस्तो गर्छ नि है?
यसरी नै लेख्ने, जसरी देखाएको छ त्यसरी नै लेख्ने।
यसरी नै लेख्ने हो, सर्टकट।
कतिवटा त त्यति नै अटानो अट्टमा एउटा लेखे पनि नहुने रहेछ हैन, दुईटै लेख्नु पर्छ।
जति जति देखाएको छ त्यति नै लेख्ने। अब नलेख्ने भन्दा एउटा लेखे त नम्बर आउँछ, तर दुईटै लेखे फुल मार्क्स आउँछ।
अनि यो गुरुमा नेपालीबाट पनि लेख्नु पर्छ?
पर्दैन, पर्दैन, पर्दैन।
पर्दैन।
रूप मात्रै चलाउनुहोस् भन्दा यति मात्रै लेख्ने, रूप चलाएर अर्थ पनि दिनुहोस् भनेपछि मात्रै अर्थ दिने है। अब यो बुझ्नुभयो है।
अब हामीले पुरिसेन भनेपछि के भयो यहाँ? अत्तेन भयो, होइन? हामीले पुरिसेन, कसकेन, होइन, पादेन भने जस्तै अत्तेन भयो। अत्तेन भने जस्तै यहाँ के भयो? अत्तनेभि, एभि, एहि है। अनि यहाँ पञ्चमीमा पनि उयो भयो। यो पञ्चमी एक वचनमा पनि त्यही भयो। चतुर्थी छठी समान, केही फरक परेन। भनेपछि हामीले अलिकति याद गर्नुपर्ने के रहेछ? सप्तमीको रहेछ है। अत्तनी इकार आउँदो रहेछ। अनि बहुवचनमा अत्तनेषु। ल फेरि एकचोटि पढौँ है बिस्तारै। मैले यहाँ कर्सर यहाँ देखाइरहेको छु नि, यहाँ मैले गएपछि मात्रै यता जाने है। ल सबैले मिल्ने गरी पढ्नुहोस् है। भन्नुहोस् त।
प्रथमा,
अत्तानो, द्वितीया, अत्तानं, अत्तं, अत्तानो, तृतीया,
अत्तेन,
अत्तन,
अत्तनेभि,
अत्तनेभि, चतुर्थी, अत्तनो, अत्तानो,
चतुर्थी,
यो एकैछिन है, यो अत्त त आदि त हो है, अत मात्रै होइन है। अत्तनो, अत्तानो है, त आउनुपर्छ है। अता मात्रै होइन, अता होइन है, अत्ता, अत्ता, अत्तानो, अत्तानं, अत्तं, अत्तानो है। त्यो उच्चारणमा अलिकति मिलिरहेको छैन है। अब पञ्चमी।
अत्तना, अत्तनेभि,
छठी,
अत्तनो,
अत्तानं, सप्तमी,
अत्तनि, अत्तनेषु,
आलम्पन,
तो
अत्तानो,
गाह्रो छ यो, सहिलो छ है? छैन है। ल यो दुईटा मध्ये एउटा आउन सक्छ है, तपाईँहरूले राम्रोसँग हेरेर जानु होला। अब अर्को है, अघि अत्तमा पनि अकारान्त पुल्लिङ्ग हो। अब यहाँ राज, राज जमा अ छ नि होइन, अन्तमा के हो त्यसलाई त्यो अन्त होइन, अकारान्त, अकारबाट अन्त भएकोले अकारान्त, इकारबाट अन्त भए इकारान्त। यसरी है। यो अन्तबाट चाहिँ भएको पुल्लिङ्ग शब्द भनेको है, राज भन्ने शब्दको अब यहाँ रूप चल्छ है। अब यसमा पनि राम्रोसँग ध्यान दिनु। अघि अत्ता अत्तानो भनेपछि के भयो यहाँ? राजा राजानो है। अघिको सम्झिनु है, अघि अत्ता अत्तानो थियो, अब के भयो? राजा राजानो। अघि पनि अत्तामा अकारान्त मात्रै थियो है। अब एक वचन राख्दा राजा राजानो, राजा राजाहरू भनेको यो है। अब अघि के थियो द्वितीयमा? अत्तानं अत्तं थियो है।
राजानं राजं भयो, ए राज मात्र।
राजानं राजानं राजं भयो। अघि त अत्त भएकोले अत्तानं भयो नि होइन। अत्तानं अत्तं भनेपछि राजानं राजं। बहुवचनमा अघि अत्तानो थियो, अहिले के भयो? राजा।
राजानो।
भनेपछि यो दुईटा त मिल्यो है, प्रथमा र द्वितीय। अब तृतीय हेर्नुहोस् है। अब तृतीय हेर्नुहोस् है, अघि अत्तेन थियो, अत्तना थियो है, होइन? अत्तेन अत्तना अत्तेन थियो होइन। अब यहाँ फरक के भयो? रन्या है। तर राजेन त अघि अत्तेन भने जस्तै भयो होइन। रन्या राजेन। अब बहुवचनमा हेर्नुहोस् त दुई थरी छ है। एउटा राजेन हेरेर बहुवचन राख्ने भए राजेभि राजेभि है। यदि रन्या हेरेर बहुवचन गर्ने भए राजुभि राजुहि। यो चारवटामा जुन राखे पनि हुन्छ भनेको है। तर रूप चलाएर देखाऊ भन्दा चाहिँ यो चारैवटा देखाउने है। अब यो तृतीय बहुवचन र पञ्चमी बहुवचन समान भयो। राजुभि राजुहि राजेभि राजेभि भयो है। अब अघिको अत्तना थियो है, अत्तना तृतीयामा आए जस्तै पञ्चमीमा पनि थियो, त्यस्तै नै रन्या यहाँ पनि रन्याम हो। अब चतुर्थीमा अघि के थियो?
अट्टनो।
अत्तनो भनेपछि अब यहाँ के भयो?
अब
राजिनो।
राजिनो भयो।
राजानो भएन है, राजानो पनि भएन, राजनो, राजनो पनि भएन, राजिनो है। राजिनो। अघि अतानो अत्तनो भनेपछि अब यहाँ राजिनो भयो।
यसमा इकार छ, त्यसमा
पनि छठीमा पनि यहाँ पनि त्यही रूप भयो है, राजिनो। अर्को थपेको के रहेछ यहाँ? अघि रन्या थप्यो, अब यहाँ रन्यो, ओकारै थप्यो नि होइन, राजिनो भनेपछि यहाँ पनि रन्यो। भनेपछि चतुर्थी र छठी समान भए, रन्यो राजिनो, रन्यो राजिनो। अब बहुवचन हेरौँ है। अघि अत्तानङ थियो है बहुवचनमा।
एउटा।
ए अत्तानङ भनेपछि यहाँ के भयो? राजानङ है। अघि हामीले राजु भी राजु ही भनेपछि उकार आएछ नि, दीर्घ उकार, त्यस्तै नै यहाँ राजुनङ है। अर्को एउटा पनि थप्यो के? रन्यङ। रन्यङ राजुनङ राजानङ। रन्यङ राजुनङ राजानङ है। यो हाम्रो जिब्रोलाई अलिकति एक्सर्साइज गराएको जस्तो, यो उच्चारण गर्दा हाम्रो जिब्रोले चाहिँ अलिकति होइन, अलि शब्द नसुनेको भएर त्यस्तो हुन्छ, पछि यो बानी पर्दा त्यति गाह्रो हुँदैन है। अब यहाँ पञ्चमीमा हामीलाई थाहा थियो है, पुरिसा पुरिसममा पुरिसस्मा भनेर हामीले गर्थ्यौँ नि है। अब यहाँ पञ्चमीमा के आयो? अर्को राजम्मा राजस्मा। बहुवचन त ततियाको जे छ पञ्चमीमा पनि त्यही नै भयो है। यहाँसम्म बुझिरहनु भएको छ? यो धेरै भए पनि होइन, अलिकति हामीले ट्रिक लगायो भने त्यति गाह्रो हुँदैन भनेर मैले यहाँ तपाईँहरूलाई रूप चलाउन गाह्रो छ भन्नेहरू धेरै छ कि, त्यस्तो होइन, रूप चलाउन झन् सहिलो छ। एउटा आयो कि उस्तै उस्तै हो भन्ने कुरा चाहिँ थाहा हुनु पर्यो है। अघि पनि सप्तमीमा हामीलाई अलिकति अत्तनी भनेर आएको थियो है, अत्त शब्दको। अब यहाँ के छ? राजिनी। ए राजिनी, अत्तनी भनेपछि राजिनी भयो। अघि मासमा आएदेखि यहाँ के भयो? मिस्मिङ आयो होइन। सप्तमीमा हामीलाई थाहा छ नि होइन, मिस्मिङ। त्यसैले राजमी राजस्मिङ। अब अर्को एउटा थप्यो के? रन्ये। अब हामीले अब नगरको रूप चलाउने भए नगरे नगरमी नगरस्मिङ गर्छौँ होइन। त्यस्तै रन्ये राजिनी राजमी राजस्मिङ भयो। अघि भनेपछि जुन राजु भी राजु ही भने जस्तै राजु सु भयो है। अनि राजे भी राजे ही भने जस्तै यहाँ के भयो? राजेसु है। यो जुन यो रन्य छ नि, यो अगाडिको यो रन्या रन्यो रन्या रन्यो रन्ये, यो यिनीहरूले गर्दा चाहिँ यहाँ यसमा पनि बढी हुन आएको है। राजु भी राजु ही राजु सु राजेसु। अब बहु आलापनमा हेर्नुहोस् त, भो राज राजा, अघि के थियो? भो अत्त अत्ता थियो नि होइन, भोन्टो अत्तानो थियो, अहिले राजानो भनेपछि राजानो अघि जस्तै अत्तानो भने जस्तै तीन ठाउँमा आयो हो।
राजानो।
राजा पनि आलापन दुई ठाउँमा आयो। तृतीया र पञ्चमी बहुवचन समान भयो, चतुर्थी छठी समान भयो। अलिकति हामीले बुझ्नुपर्ने यो सप्तमी भयो। यो पनि हामीलाई मिस्मिङ थाहै छ, राजमा मिस्मिङ राख्ने। अर्को अत्तनी भनेपछि राजिनी भनेपछि यो छ नि रन्या रन्यो रन्या रन्यो रन्ये, यिनीहरू मात्रै अलिकति हामीले चाहिँ स्पष्ट हुनुपर्ने। रन्यो ओकार आयो भने चतुर्थी छठी, रन्या आकार आयो भने पञ्चमी तृतीया पञ्चमी, रन्ये आयो भने सप्तमी है। अब अर्को पनि अब अत्तानो थियो है, अघि अत्तानङ थियो, त्यस्तै राजानङ, अर्को राजुनङ रन्यङ, तिनवटा भयो है। अघि कतिवटा थियो? अघि एउटा मात्रै थियो होइन, अत्तानङ भनेर अघिकोमा अत्त शब्दको बहुवचन एउटा मात्रै थियो अत्तानङ। अब यहाँ कतिवटा भयो?
तीनवटा भयो। अत्तानं भने जस्तै राजानं, अर्को राजुनं, रण्यं। यो अगाडि पछाडि भए पनि केही फरक पर्दैन, तर चाहिँ यो मिल्नु पर्यो, थोप्लो हुनु पर्यो, होइन, उकार दीर्घ हुनु पर्यो, यो चाहिँ मिल्नु पर्यो है। अब सबैले पढ्ने है, ठुलो स्वरले। म यहाँ कर्सर कहाँ कहाँ देखाएँ त्यो त्यो मात्रै पढ्ने है, अनि स्पष्ट हुन्छ। पढ्नुहोस् त।
पठमा,
राजा,
राजानो।
द्वितीया,
राजानं,
राजं,
राजानो।
ततिया,
रण्या,
राजेन,
राजुभि, राजेभि, राजेहि।
राजुहि,
चतुर्थी, रण्यो, राजिनो, रण्यं, राजुनं,
चतुर्थी, राजानं।
पञ्चमी,
रण्या,
राजस्मा,
राजस्मा,
राजुभि,
राजुभि,
राजेभि,
राजेहि।
छठी,
रण्यो,
राजिनो,
रण्यं, राजुनं, राजानं। सप्तमी, रण्ये,
सप्तमी, राजिनी,
राजम्हि,
राजस्मिं,
राजुषु,
राजुषु,
राजेषु।
आलपन,
राजा,
राजा,
राजानो।
राजानो।
भोन्तो राजानो। अघि भो अत्त अत्ता भोन्तो अत्तानो भने जस्तै अब त्यो अत्त शब्दसँग यहाँ धेरै मिलेको छ है।
भोन्तो राजानो।
यो राजा राजानो भनेपछि अत्त अत्तानो, अत्तानं अत्तं अत्तानो, होइन? अघि अत्तेन आएको थियो, होइन? अब यहाँ राजेन आयो, होइन?
राजेन।
अत्तनो भनेपछि राजिनो राजिनो आयो। अघि अत्तना थियो यहाँ, अब यहाँ रन्या आयो है। आकार आयो नि, त्यसरी बुझ्नु। यहाँ रन्या अत्तना अत्तेन थियो अघि है। ततियामा हेर्नुहोस् त, अत्तेन अत्तना, अगाडि पछाडि भयो भने केही फरक पर्दैन। यहाँ अत्तना आयो, अब यसमा के आयो? रन्या राजेन, रन्या। अब म्हास्मा पञ्चमी, म्हिस्मिङ सप्तमी है। यसरी सम्झ्यो भने तपाईँलाई छिटो आउँछ। अघि अत्तना।
गुरुमा, यो कतिवटा छ त्यो सबै नै लेख्नुपर्ने कि एउटा एउटा मात्र लेखे हुन्छ?
सके सबै लेख्ने, होइन? अब
दुईटा तिनटा कति त्यो त्यसरी लेख्दा नि हुने हो।
सबै नलेखेपछि मार्क्स पुरा आउँदैन हो गुरुमा?
नमिल्यो भने चाहिँ मार्क्स आउँदैन। मार्क्स त आउँछ नै, होइन? लेखेपछि राइट भयो त मार्क्स आउँछ नै, तर पुरै लेखे पुरै मार्क्स आउँछ। त्यति मात्रै फरक हो।
होइन, पुरै भन्नाले मैले चाहिँ यो भनेको जस्तो कि अब यो चारवटै लेख्ने, त्यही त।
चारवटामा चारवटै लेख्यो भने
राजुभि, राजुहि, राजेभि, राजेहि भन्ने त्यो चारवटा आयो नि जुन ततियामा।
सबै लेख्नुपर्ने भयो।
ए, त्यही भनेको सबै नै त्यो पछाडिको सबै नै लेख्नुपर्ने कि अब
पर्छ है।
त्यो रूप चलाएर एउटा एउटा यसको मात्रै लेखे हुन्छ भनेको।
होइन, यो सबै सकेसम्म सबै लेख्नुहोस्।
सबै सबै।
अब कण्ठ गर्न पनि गाह्रो छैन नि। राजेभि, राजुभि, एउटा आयो भने भीको ठाउँमा हि मात्र राख्ने त हो नि, होइन? अब नयाँ शब्दहरू रे, अब अभ्यास है, यो अभ्यास कति पुग्यौँ हामी? 5 है। 5 अभ्यासको गर्नु अगाडि हामी यसको शब्दार्थतिर जाउँ है। सबैले यहाँ ध्यान दिनु। अब यहाँ यता पालीमा राखेको छ, यसको अनुवाद राखेको छ है। अचन्त नमस्सनीय है, अघि पनि आएको थियो। अचन्त कसरी सन्धि भएको यो?
चले।
अति प्लस अन्त, अचन्त।
अति प्लस अन्तबाट च च आएर अचन्त भएको।
अब यहाँ चाहिँ नमस्सनीय हामी के भन्छ? सब्ब बुद्धं नमस्सामि भन्छ है।
नमस्सामि।
नमस्सामि भनेपछि नमस्सनीय भनेको अनीय भन्ने प्रत्यय जोड्यो भने अब गर्नुपर्छ, गर्न योग्य छ भन्ने अर्थमा आउँछ अनीय भन्ने प्रत्यय। अब यो तपाईँहरूको बहुश्रुतको लागि यो तपाईँहरूले 10 क्लासमा पढ्छ। अचन्त नमस्सनीय भनेको, अचन्त भनेको अत्यन्त भनेको, नमस्सनीय भनेको नमस्कार गर्न वा अभिवादन गर्न वा वन्दना गर्न योग्य भनेको। बुझ्यो? बुझ्नुभयो?
योग्य।
है, अलत्थं रे, लभ धातुबाट बनेको शब्द हो है यो। अलत्थं भनेको प्राप्त गर्नु है, अलत्थं। अब यहाँ यो राखेको पनि तपाईँहरूले याद गर्नुहोस्, यो अकारादि क्रममा छ भनेको अ आयो, अ आयो, फेरि आ, आ, पहिला स्वर वर्णको आयो है। यसरी यहाँ तपाईँहरूलाई सजिलोको लागि यहाँ मिलाइरहेछ है। अब यहाँ हेर्नुहोस् अर्को असकोन्त है, सकोन्त भनेको सक्ने, सामर्थ्यवान भएको, अ राखेपछि नेगेटिभ भयो, नसकिएको। यो अन्त र मान प्रत्यय भनेको जहिले पनि मिश्रित क्रिया भयो नि, वर्तमान कितक होइन, हामीले 7 को पहिलो अभ्यासमा पढेका थियौँ है। त्यसैले यो विशेषण शब्द जस्तै प्रयोग गर्न मिल्ने भएकोले यसलाई त्रिलिङ्गी भनिन्छ। तिनवटा लिङ्गमा, पुल्लिङ्ग, स्त्रीलिङ्ग, नपुंसकलिङ्ग, जुनै लिङ्गमा पनि परिवर्तन गर्न सकिन्छ भनेको है। अब यहाँ आदि, आदि भनेको पुल्लिङ्ग रहेछ। आदि भनेको आदि इत्यादि भनेर अरू अरू पनि छन् भन्दा हामी आदि लेख्छौँ। अर्को आदिले चाहिँ अब आदि कवि भन्छ होइन, आदि कवि भानुभक्त भनेपछि सुरुको कवि भयो, सुरुबाट है। हामी आदि कल्याणं, मध्य कल्याणं, पर्यवसान कल्याणं भन्छन् होइन। आदि भनेको सुरुमा कल्याण हुने भनेको है। अब आनुभाव, हामी पनि आनुभाव भनिन्छ नि होइन। यसको आनुभावले, यो पुण्यको आनुभावले भनेको यसको शक्तिले भनेको है, बलले भनेको पुल्लिङ्ग शब्द। उपपरिक्खतं है, उप भनेको नजिक भयो, परिक्खतं भनेको चाहिँ वरिपरि त्यसलाई चाहिँ निरीक्षण गर्ने, परीक्षण गर्ने अर्थमा चाहिँ यहाँ परीक्षा गर्ने भनेको है। खित्त हुँदैन, परीक्षित मात्रै हुन्छ, त मात्रै हुन्छ यो। उपपरिक्षित। एकैछिन है, अलिक कन्फ्युज भयो म, एकचोटि हेर्छु पछि। एकच्च, यो पनि त्रिलिङ्गी भयो। एकच्च भनेको कुनै है, यो पनि त्रिलिङ्गी शब्द भयो। कम्पमान, अन्त र मान जहिले पनि त्रिलिङ्गी आउँछ। अघि असकोन्त भने चाहिँ कम्पमान, कम्प भनेको काम्ने, काम्ने होइन, काप्ने, थरथर काप्ने त्रिलिङ्गी भयो है। काण, हामी कानो भन्छ है, होइन? पालीमा काण भन्छ, एउटा आँखा अन्धोलाई काण। अनि कुणी भनेको के रहेछ? हात टेढो, हात पक्षघात भएको रे, हात बाङ्गिएको वा हात नचल्ने, होइन? प्यारालाइसिस भएकोलाई चाहिँ कुणी भयो। जनपद, यो शब्द सुनेका छौँ, जनपद भनेको देश वा जनपदै भयो। दमिल राजा है, यो श्रीलङ्काको राजा है, तामिल राजा भनिन्छ, दमिल राजा पुल्लिङ्ग भयो। विपुल, हामी भन्छौँ नि विपुल सुख भन्छ, विपुल भनेको धेरै, धेरै महानलाई भनेको विपुल। सङ्गहन्त है, यसमा पनि अन्त प्रत्यय है, अघि असकोन्त, अर्को कम्पमान भनेपछि यो पनि त्रिलिङ्गी भयो है, सङ्ग्रह गर्दै। अर्को सुपतिट्ठित है, हामी सुपटिपन्नो भन्छौँ होइन, राम्रोसँग, सु भन्नासाथै राम्रोसँग भनेको, पतिट्ठित भनेको प्रतिष्ठित भएको। हामी के भन्छ, चैत्य प्रतिष्ठापन गर्ने भन्छ होइन, त्यस्तो भन्छ नि।
राम्रोसँग राख्ने भनेको।
राम्रोसँग राखेको भनेको, प्रतिष्ठित गरेको भनेको राम्रोसँग। हामी के भन्छ, बुदँ भन्छ है, के भन्छ, चैत्य बुदँ भन्छ, के भन्छ?
बुसादँ भन्छ।
बुसादँ भन्छ है। यो चाहिँ प्रतिष्ठित, राम्रोसँग प्रतिष्ठित भएको वा राम्रोसँग राखिएको भनेको। हतन्तराय, हत प्लस अन्तराय, हतन्तराय है।
बाधा रहित भयो।
अन्तराय भनेको बाधा भयो होइन, हत भनेको हामी हत्या भन्छ नि होइन, हत्या भनेको के हो?
हटाउने, हत्या भनेको सिद्ध्याउने,
सिद्ध्याउने होइन, त्यसलाई मार्ने भयो नि। अब अन्तरायलाई हटाउने भनेको के भयो? बाधा रहित वा भय नभएको भनेको।
हटाउने एउटा पनि।
अब यहाँ हेर्नुहोस् अर्को देशेन्त, अघि असकोन्त, सङ्गहन्त आएपछि देशन्त है, देशना गर्ने वा देशना गर्दै त्रिलिङ्गी भयो।
अघि नमस्सनीय आएको थियो अन्यप्रति, अब मान आउँदा के भयो? नमस्समान। वन्दना गर्ने, नमस्कार गर्ने, अभिवादन गर्ने भनेको है। नाना सिप्प, नाना भनेको धेरै है।
धेरै।
नाना भन्छ नि है, नाना थरीका कुरा गर्छ भन्छ नि, होइन?
कुरा गर्छ।
नाना भनेको अनेक भनेको है। अनेक शिल्प, सिप्प भनेको पालीमा सिप्प भन्छ, हामी नेपालीमा शिल्प भनिन्छ।
शिल्प।
मङ्गलसूत्रमा पनि आउँछ नि, होइन, सिप्प। पचन्तिम है, यो कसरी भयो यो पचन्तिम? विचार गर्नुहोस् त, यो कसरी?
पच्च प्लस,
अब यो चच्च भनेपछि कस्तो आउनु पर्यो यहाँ?
चच्च भनेको अघि य, त्यो
त आदि य भयो नि, होइन? पति प्लस अन्तिम, पचन्तिम भएको। पति प्लस अन्तिम, अन्तिम भनेको लास्ट भयो नि, होइन?
अन्तिम।
लास्ट भयो, होइन? अब यहाँ पति भन्ने उपसर्ग जोड्दा त्यो चाहिँ धेरै टाढाको, होइन? धेरै पछिल्लो स्थानमा, किनारामा भएको भन्ने अर्थमा हो, टाढा रहेको भयो है। अनि पच्चाजात है।
पति प्लस
पच्चा भनेको, पच्चाजात कसरी भयो?
पति।
पच्च पति प्लस
पति।
प्लस
पति प्लस
अजात।
अजात।
अजात भयो जस्तो है।
अजात।
यहाँ जन्म भएको भनेको छ है। पच्चाजात है। हामी पच्चाजात पच्चो भन्छौँ, तर यहाँ चाहिँ पच्चा आएछ है।
पच्चा आएछ।
अब अर्को हेरौँ है, पच्चुपत्थापेतुं, तुमन्त क्रिया भयो है। यो कसरी सन्धि भएको यहाँ? पच्चुपत्थापेतुं।
पति।
पति प्लस
पति प्लस
पति प्लस अपत्था
हुन्छ कि उ छ नि यहाँ, होइन?
उपठान, उपठान, उपठान।
उपत्थापेतु।
हामी माता पितु उपत्थानं।
उपत्थानं।
माता प्लस उपत्थानं, मातुपत्थानं।
मातुत्थानं।
पति प्लस उपत्थापेतुं, पच्चुपत्थापेतुं।
पेतुं। पच्चुपत्थापेतुं।
अब यो भनेको के रहेछ? स्मृति राख्ने रे, फेरि बनाउनको निम्ति याद गर्न।
याद गर्ने।
है? पच्चुपत्थापेतुं, होस राख्ने भनेको यो। होस राख्नको लागि, होस राख्न भनेको।
स्मृति पनि छ नि त।
पितु सन्तक। पितु भनेको के हो?
पिता।
पिता। ए, सन्तक भनेको सम्पत्ति है।
सम्पत्ति।
बुबाको सम्पत्ति भन्नु पर्यो भने
पितु सन्तक।
सन्तक। हामी पितृ भन्छ, होइन? पितृ।
पितृ भनेको बितिसकेको।
पितृ भनेको बितिसकेको।
पितृ भनिन्छ, होइन? यहाँ चाहिँ पितु, पितु भन्ने
हामी शब्द पिता भन्छ बुवालाई।
पिता भन्छ, होइन? यो पितु भनेको षष्ठी विभक्ति है। पितु शब्द पिता पनि हो, पिताको भन्नु पर्यो भने पितु हुन्छ।
माता पितु भनेको।
माता पितु, माता पितु उपस्थान। आमा बुबाको भयो नि त्यहाँ, पितु भनेको को आयो नि, होइन? षष्ठी विभक्तिमा हो त्यो। पतित्थापेति, है, यहाँ पतित्थित, यहाँ उपत्थापेतुं, पतित्थापेति।
पेति।
प्रतिस्थापन गराउँछ है। यो कारित भयो, होइन? आफूले गर्ने होइन कि हेतुकर्ता भयो, अरूलाई गराउने है। स्थिर गर्न दिन्छ मात्रै, दिइरह्यो होइन, यो दिन्छ है। यो वर्तमान काल हो नि, ति भएकोले। अब बहवाबाध, बहु प्लस आबाध, बहवाध।
बहवाबाध।
बहु भनेको धेरै, आबाध भनेको रोग, धेरै रोग भएको भनेको। अब बुद्ध शासन, बुद्ध शासन नै भयो, नपुंसकलिङ्ग।
त्यो बहुवादलाई कसरी विग्रह गर्ने गुरुमा?
बहु प्लस आबाध।
बहु प्लस आबाध, आबाध, आबाध।
व हल के व आगमन भएको, होइन? वमु दन्तानं भन्ने सूत्रले व आएको। रत्नत्रय, रत्न भनेको त रत्न भइहाल्यो, त्रय भनेको तीन, तीनवटा, त्रिरत्न भन्नु पर्यो भने अब संस्कृतमा पनि त्यस्तो भन्छ, होइन? नमो रत्नत्रयाय भन्छ, होइन?
रत्नत्रयाय भन्छ।
यहाँ पालीमा भए नमो रत्नत्रय आउँछ है। अब सिक्खापेति, अघि के थियो? पतित्थापेति भनेको आफूले नगरिकन अरूलाई गराउन लाउने भयो, होइन?
पतित्थापेति।
प्रेरित गर्ने, प्रेरणार्थक क्रिया भयो। त्यसै नि सिक्खापेति, सिकाउन दिन्छ है, दियो होइन है, दिन्छ। यो पनि वर्तमान कालमा छ। आफूले सिक्छ भन्नाले सिक्खति मात्रै भयो, होइन? आफूले म सिक्छु भन्दा चाहिँ सिक्खामि भयो, होइन? अब चाहिँ अरूले गर्न दियो भने के भयो? सिक्खापेति है। सेवक भनेको नोकर, सेवक सहिलो भयो, शोक शोक है। यो त त्यति गाह्रो छैन है। यसरी पढ्यो भने तपाईँहरूलाई शब्दार्थ पछिसम्म याद आउँछ है। त्यसो भए अभ्यास समय कति भयो? एउटा दुईटा गर्ने कि के पुग्यो?
गुरुमा, हजुरले गराएर बन्द गर्नु होला म।
ए, हुन्छ, ल ल, यो अलिकति गरौँ है। त्यसो भए आज फेरि 8:30 एउटा मिटिङ छ, त्योभन्दा अगाडि सकौँ। 5 अभ्यासमा राजा नगरे चरन्तो धम्मं देसन्तमेकं तापसं पस्सि। यहाँ सन्धि कहाँ छ पहिला?
सन्धि।
कसरी सन्धि भयो यहाँ? यहाँ सन्धि कसरी भयो?
देसन्तं एकं।
देसेन्तं
मेकं।
एकं। मेकं होइन, एकं।
एकं, एकं।
मदासरी सूत्रले म आदेश दिएको।
मदासरी।
है, सन्धि यो एउटा मात्रै है यहाँ। अब यहाँ पस्सि भनेको क्रिया भयो है, कुन कालमा भयो यो?
भूत।
भूतकाल।
भूतकाल। पस्सि भनेको कसरी अनुवाद गर्ने?
देख्यो।
देख्यो। अब कसले देख्यो यहाँ?
राजाले।
राजा पस्सि, राजाले देख्यो। राजाले कसलाई देखेको?
तपस्वीहरू।
तापसं है। तापसं भनेको तपस्वी भयो। अब यहाँ यस्तो थोप्लो भएको कहाँ कहाँ छ हेर्नुहोस् त, यहाँ कतिवटा छ? धम्मं देसन्तमेकं तापसं।
तापसं।
हो, यो तापसको विशेषण शब्द हो। तापसको यो विशेषण के छ? धम्मं देसन्त एकं है। धर्म देशना गरिरहेको एउटा तपस्वीलाई देख्यो।
देख्यो।
राजाले,
राजाले देख्यो भयो, होइन? अनि अर्को यहाँ छ कि नगरे
नगरे चरन्तो।
नगरे भने कुन विभक्तिमा आयो?
नगरमा।
नगरमा। कुन विभक्ति?
द्वितीय विभक्ति।
द्वितीय हो।
नगरमा चरन्तो भन्यो नि, होइन गुरुमा?
चरन्तो। तर यहाँ चाहिँ द्वितीय बहुवचन लिए पनि हुन्छ वा सप्तमी एकवचन लिए पनि हुन्छ है। अब यहाँ पुरा त क्लियर छैन, होइन? त्यसले नगरमा चरन्तो
घुमिराख्नु।
घुमिराखेको।
गरेका।
यसरी राखे पनि हुन्छ। नगरे चरन्तो राजा, नगरमा घुम्दै गरेको राजाले धम्मं देसन्तं एकं तापसं, धर्म देशना गरिरहेको एकजना तपस्वीलाई
तपस्वीलाई देख्यो।
देख्यो।
बुझ्नुभयो भनेको?
हजुर।
नगरमा।
अब यसरी नगर्ने भए, होइन, राजाले नगरमा घुम्दै, यसलाई चाहिँ दै राखेर, होइन, घुम्दै धम्मं देसन्तं, धर्म देशना गर्दै,
नगरमा
देशना गर्दै।
अब यो तपस्वी भएकोले गर्दै हुने, अब बहु के आदरार्थी राखेको, गर्दै हुने एकं तापसं, एक तपस्वीलाई देख्यो।
एक तपस्वीलाई देख्नुभयो।
गर्दै हुने हो गुरुमा?
राजाले भए देख्नुभयो।
गर्दै हुने।
यो राजालाई भन्दा तपस्वीलाई यहाँ सम्मान भयो नि त, होइन?
दुवैलाई गर्नु पर्यो नि।
दुवैलाई छैन नि त यहाँ।
हुन्छ, गर्नुहोस् त,
अब गर्दै हुनुहुने भनेपछि त सम्मान गरिहाल्यो नि।
होइन, देखेकोमा पनि देख्नुभयो, राजाले
देख्नेकोमा पनि देख्नुभयो गर्ने।
मिलाउनु है। धम्मं सुणन्ता बहु मनुस्सा राजिनी आगच्छन्ति तमेव ओलोकेसुं। सन्धि कहाँ छ यहाँ?
तमेव।
तमेव कसरी सन्धि भयो?
त प्लस तं प्लस एव।
तं प्लस एव। तमेव। है, यहाँ पनि देसन्तं प्लस एकं, देसन्तमेकं भयो, निगृहीत सन्धि है। यहाँ पनि निगृहीत सन्धि भयो। अब यहाँ ओलोकेसुं भनेको कुन क्रिया भयो?
इङ्सु, इङ्सु आयो है।
इङ्सु आयो। भविष्यत, भविष्यत हो यो।
इङ्सु आएपछि के हुन्छ?
के आउँछ?
पास्ट टेन्स हुन्छ।
पास्ट टेन्स हुन्छ नि, होइन? प्रथम पुरुष बहुवचन हो।
ए।
है। अब यहाँ ओलोकेसुं भनेको के हो?
देख्यो।
देखे। देखे भयो, धेरैले देखे नि, होइन? देख्ने को त यहाँ?
धेरै मनुष्य।
बहु मनुष्य, होइन? धेरै मानिसहरूले देखे हो। त्यो मानिसहरू के गर्दै थियो? धम्मं सुणन्ता बहु मनुस्सा।
धर्म सुनेर।
राजिनी।
धर्म सुन्दै गरेका धेरै मानिसहरूले देखे।
मानिसहरू।
राजा आउने बेला।
कसलाई देखेको? राजिनी आगच्छन्ते।
आगच्छन्ते।
यो राजा शब्दको कुन विभक्ति हो?
राजा।
विचार गर्नुहोस् त।
राजिनी द्वितीय विभक्ति।
द्वितीय हो।
राजिनी।
त्यस्तो इकार आयो भने कुन विभक्तिमा हुन्छ भनेको थिएँ अघि? अत्तनी भनेपछि?
सप्तमी गुरुमा।
सप्तमी एकवचन, राजिनी। भनेपछि राजिनी सप्तमी छ, आगच्छन्ते पनि कुन विभक्तिमा छ?
सप्तमी बहुवचन हो गुरुमा।
बहुवचन होइन, एकवचन।
एकवचन।
एकवचन हो है। राजिनी सप्तमी विभक्ति एकवचन जस्तै आगच्छन्ते भनेको आइरहनु भएको राजाले, होइन? यहाँ दुवै चाहिँ यो समय जनाउनलाई राखेको। तं एव, तं एव, तमेव। एव भनेको के हो?
प्लस एव, तं प्लस एव, तमेव।
म ओ भएको होइन गुरुमा?
म भएको।
ईलाई म।
नै।
तं
तं एव भएको।
तं प्लस एव तमेव भयो, होइन? यहाँ तं भनेको कसलाई भनेको?
राजालाई।
राजालाई है। तं भनेको यो राजाको सर्वनाम राखेको है। तंमेव, देख्ने को हो यहाँ? बहु मनुष्य हो नि, होइन? धेरै मानिसहरूले देखेको हो नि। कसलाई देखेको? राजा आइरहनु भएको होइन? राजा आउने बेलामा तं भनेको उहाँलाई, एव नै, ओलोकेसुं हेरे है।
हेरे।
देखे भन्दा नि हेरे भयो नि, होइन?
हेरिरहेको।
दुवै मिल्छ होला, होइन गुरुमा?
मिल्छ। देखे, हेरे।
देखे कि हेरे?
देखे भनेको यसो हेर्न साथ देखेको भयो, होइन? हेरे भनेपछि को आएको भनेर हेरेको भयो नि।
हेरिरहेको भयो।
है, अलिकति फरक छ। बुझ्नुभयो है यो?
हजुर।
धर्म सुन्दै गरेका।
धम्मं सुणन्ता बहु मनुस्सा है, धर्म सुन्दै गरेका धेरै मानिसहरूले राजिनी आगच्छन्ते, राजा आउने बेला। यो सप्तमी एकवचन भएकोले यसरी राखेको है। राजा आउने बेला वा राजा आइरहनु हुँदा यसरी राख्दा नै हुन्छ। तंमेव भनेको राजालाई नै भनेको है, उहाँलाई नै ओलोकेसुं हेरे। अब मान्छे धर्म सुनिरहेछ, राजा आउन साथ कहाँ हेरे? धर्ममा ध्यान नदिकन
राजा आएको ठाउँमा हेरे।
राजालाई।
राजालाई हेरे भने है। अब अर्को, राजासु अत्तनो अत्तनो रथेसु चरन्तेसु बहुसेवका सेत्तछत्तानि गहेत्वा ते अनुगच्छन्ति। अनुगच्छन्ति क्रिया भयो है।
हजुर।
अब यहाँ कहाँ सन्धि छ यहाँ?
सेत्तछत्तानि।
सेत्तछत्तानि कसरी सन्धि भयो?
सेत प्लस छत्तानि।
सेत प्लस छत्तानि, यो व्यञ्जन सन्धि भयो है। यहाँ त अ भयो, पछाडि छ छ है, भनेपछि व्यञ्जन भयो। यहाँ चाहिँ परद्विभावो थाने भन्ने सूत्रले यो च आएको है। अब यहाँ चाहिँ अनुगच्छन्ति भनेको हिजो पनि भनेको थिएँ, अनु भनेको पछि पछि, अनुगच्छन्ति भनेको
पछि पछि।
पछि
पछि जान्छन्, होइन? अब को पछि पछि गएको यहाँ?
सेवकहरू।
बहुसेवका।
बहुसेवका।
अघि बहुमनुष्य भनेपछि बहुसेवका, धेरै सेवकहरू वा नोकरहरू चाहिँ अनुगच्छन्ति, पछि पछि जान्छन्।
पछि पछि जान्छन्।
अब यहाँ सेत्तछत्तानि गहेत्वा,
सेतो छाता लिएर।
छाताहरू लिएर।
छाता लिएर।
सेतो छाताहरू है, यो द्वितीय बहुवचन भयो नि, छत्ता नपुंसकलिङ्ग
त्यहाँ बहुवचन भएकोले सेता छाताहरू भन्नु पर्ला नि।
हुन्छ हुन्छ हुन्छ, मिल्छ। ल, सेता छाताहरू गहित्वा
लिएर
समातेर वा लिएर। ते भनेको कसलाई भनेको?
सेवकहरूलाई।
राजालाई।
राजा है, उहाँहरूको भनेको यो ते भनेको छठी है। उहाँहरूको भन्दा नि उहाँको भन्नु पर्ला है। राजासु अत्तनो अत्तनो रथेसु चरन्तेसु। अब यहाँ यता नि हेरौँ, यहाँ सु सु भएको कहाँ कतिवटा छ हेर्नुहोस् त। राजासु रथेसु चरन्तेसु, कुन विभक्ति हो?
सप्तमी।
छठी हो।
सप्तमी।
सप्तमी एकवचन कि बहुवचन?
बहुवचन।
बहुवचन है। भनेको यो समय जनाएको भयो नि, अघि जस्तै यो राजिनी आगच्छन्ते भने जस्तै एक वचन भयो राजा आएको बेलामा। राजसु भनेपछि धेरै राजाहरू आएको रहेछ है। त्यसैले के भन्नु पर्यो? राजाहरू अतनो अतनो
आफ्नो आफ्नो
आफ्नो आफ्नो आफ्नो भएन, राजाहरू आफ्नो रथेसु चरन्तेसु।
चरन्तेसु रथमा चढेर चढ्नु भएर।
रथ होइन यहाँ, रथेसु भनेको राज्य है,
राष्ट्रहरू,
राष्ट्रहरूमा, राज्य वा राष्ट्रहरू, देशहरूमा चरन्तेसु
घुम्दै गरेका
घुम्दै गरेका समयमा। ए अब समय चाहियो नि, अघि जस्तै बेला भन्ने आउनु पर्यो नि हैन। बहुसेवका सेत छत्तानि गहेत्वा ते अनुगच्छन्ति। ते भनेको उनीहरू भनेको चाहिँ यहाँ राजाहरूलाई नै भनेको है। सो ते है, ते अनुगच्छन्ति, सेवका ते अनुगच्छन्ति। यो ते भनेको यो सेवकलाई नै भन्न खोजेको जस्तो छ है।
सेवकहरू,
एकैछिन।
हजुर, सेवकहरूलाई भने हो त्यो छाता लिएर
बहुसेवका सेत छत्तानि गहेत्वा लिएर ते अनुगच्छन्ति।
अनि
भनेपछि यो बहुसेवकाको सर्वनाम भयो, यहाँ राजाहरूको होइन है। राजाहरूको भए त ते भनेको त एक वचन मात्रै हुन्छ है। यहाँ मेरो मिस्टेक भएछ, एकछिन यो मिलाइदिन्छु। लिएर उनीहरू भनेको सेवकहरू पछि पछि जान्छ है। अनि मिल्यो नि
उनीहरू
होइन गुरुमा, यस्तो होला नि त, म एक कुरा भनौँ?
हुन्छ भन्नुहोस्।
राजाहरू आ आफ्नो राष्ट्रहरूमा घुम्दै गरेका समयमा धेरै सेवकहरू सेता छाताहरू लिएर उहाँहरूको पछि पछि जान्छन्। उहाँहरू भन्नाले राजाहरूको पछि पछि सेवकहरू।
उहाँहरू भनेको राजाहरूको भनेको होइन। अब उहाँहरूको भन्दा ते हुँदैन, किन भन्दाखेरि छठी बहुवचन चाहियो नि होइन। एक वचनमा मात्रै ते आउँछ, त्यसैले यो ते भनेको ते अनुगच्छन्ति हुनुपर्छ भनेको बहुसेवका सेत छत्तानि गहेत्वा होइन, उनीहरूले छाता लिएर उनीहरू पछि पछि जान्छन् भयो है।
पछि पछि जान्छन्,
एकचोटि म हेर्छु है,
ए को चाहिँदैन भन्नुभएको।
उनीहरू
उनीहरू पछि पछि जान्छन्।
म एकचोटि हेर्छु है, मलाई पनि अलिकति कन्फ्युज
लिएर उनीहरू पछि पछि जान्छ। सेता छाता।
आफ्नो देशमा राष्ट्रहरूमा।
अब अर्को है, त्यसो भए राजानो अत्तानं कुमारे सके सके रजे पतिथापेतु मिच्छन्ता तेसं नाना सिप्पानि सिक्खापेन्ति। सिक्खापेन्ति कस्तो क्रिया भयो यहाँ अघि आयो है?
यो बहुवचनको
कारित है,
कारित क्रिया।
कारित क्रिया भयो। अब यहाँ सिक्खापेन्ति भनेको कसरी अनुवाद गर्ने?
सिकाउन
सिकाउन लगाउँछन्।
लगाउँछन्।
सिकाउन लगाउँछन्। पहिला यहाँ सन्धि कहाँ छ हेर्नुहोस् त।
पटिथापेतु मिच्छन्ता।
पटिथापेतु
मिच्छन्ता भयो। कसरी सन्धि भएको यहाँ?
पटिथापेतुम प्लस
मिच्छन्ता।
तुमन्तो क्रिया आउनु पर्यो है। यहाँ पनि मदाश्रयले म आदेश भयो है। तपाईँहरूले अब चिन्नुभयो है कहाँ सन्धि भएको भनेर। निगृहीत सन्धि भयो। पतित्थापेतुं प्लस इच्छन्ता, पतित्थापेतुमिच्छन्ता भयो है। अरू पनि छ सन्धि भएको?
छैन, छैन होला।
अब यहाँ अघि राजानो भनेपछि अब यो कुन विभक्तिमा होला? राजानो द्वितीया हो कि प्रथमा हो कि?
प्रथमा बहुवचन।
प्रथमा, प्रथमा, प्रथमा। प्रथमा बहुवचन। राजाहरूले सिखापेन्ति। सिखापेन्ति, सिक्न लगाउँछन्।
सिक्न लगाउँछन्।
राजानो सिखापेन्ति, राजाहरूले सिकाउन लगाउँछन्। के सिकाउन लगाउँछन्?
नाना शिल्पानि।
नाना अनेक शिल्पहरू।
अनेक
शिल्पहरू।
भनेपछि यो कुन विभक्ति हो?
नाना शिल्पानि।
कर्म भयो नि, होइन? कर्म चाहिँ द्वितीया बहुवचन भयो है। अब यहाँ अरू शब्द हेर्नु, द्वितीया बहुवचन। अत्तानं कुमारे, अत्तानं कुमारे कसरी गर्ने? अत्तानं कहाँ, कुनको आएको यो अत्तानं? चतुर्थी बहुवचन हो कि षष्ठी बहुवचन हो कि वा द्वितीया एकवचन?
षष्ठी, षष्ठी।
षष्ठी बहुवचन।
षष्ठी हुन्छ। षष्ठी बहुवचन।
आफ्ना भएन, आफ्ना
राजाको, आफ्ना
कुमारे।
कुमारहरूलाई।
कुमारहरूलाई, राजकुमारहरूलाई।
कुमारहरूलाई।
सके सके रज्जे, सके सके रज्जे।
सके सके रज्जे भनेको।
सके सके भनेको?
सक भनेको आफूलाई भनेको है, आफ्नो भनेको।
आफ्नो आफ्नो राज्य।
आफ्नो
आफ्नो आफ्नो राज्यमा।
मा।
पतित्थापेतुं।
प्रतिस्थापन गर्न।
प्रतिस्थापन गर्न। मिच्छन्ताको इच्छन्ता भयो। इच्छन्ता किन भयो यहाँ?
इच्छा गर्दै।
कसरी, किन भयो यहाँ इच्छन्ता?
मदाश्रय म लोप भएर।
होइन, यो त भयो, इच्छन्ता किन भयो भनेको। यहाँ राजानो बहुवचन छ नि, होइन? राजानो इच्छन्ता, राजाहरूको इच्छा हो नि। के इच्छा गर्ने? आफ्नो छोराहरूलाई, होइन, आफ्नो आफ्नो राज्यमा चाहिँ प्रतिस्थापन गर्ने इच्छा। त्यसैले यो बहुवचन भएको है, यो पनि बुझ्नुपर्छ। यसलाई वर्तमान कृतक वा मिश्रित क्रिया भनिन्छ। राजानो बहुवचन भएकोले इच्छन्ता भएको। यदि राजा मात्रै भएको भए इच्छन्तो हुन्थ्यो। है, त्यो पनि बुझ्नु होला। तेसं रे, तेसं भनेको कसलाई भनेको यहाँ? के सर्वनाम पद भयो। अत्तानं कुमारे भयो नि, होइन?
कुमारहरूलाई।
आफ्ना कुमारहरू भनेकै तेसं, उनीहरूलाई भनेको, राजकुमारहरूलाई। नाना सिप्पानि सिखापेन्ति।
अनेक शिल्पहरू।
अनेक शिल्पहरू।
शिल्पहरू
सिकाउन लगाउँछन्। सिकाउँछन्।
सिकाउँछन्।
सिकाउन लगाउँछन्।
सिकाउन लगाउँछन्।
सिकाउन लगाउँछन्।
लगाउँछन्।
सिक्छन् होइन है, सिक्छन् होइन है।
सिकाउन।
सिकाउन ल, सिखा।
अब हेर्नुहोस् है, राजानो राजाहरूले, यो प्रथमा बहुवचन, अत्तानं कुमारे आफ्नो भनेको है, आफ्नो भनेको यहाँ षष्ठी बहुवचन हो है। अघि हामीले हेऱ्यौँ नि, अत्तानं कहाँ कहाँ आयो? अत्तानं चतुर्थी बहुवचन, षष्ठी बहुवचन, द्वितीया एकवचन।
द्वितीयामा पनि
है, भनेपछि अत्तानं हामीले यहाँको लिएको है।
यो षष्ठी हो गुरुमा।
आफ्ना कुमारहरूलाई है। सके सके रज्जे, यो सबै कुन विभक्तिमा छ? सके सके रज्जे।
आफ्नो राज्यमा।
राज्यहरू।
षष्ठी होइन गुरुमा, त्यो पनि?
कति? कुनमा अरे?
षष्ठी।
षष्ठी हुन्छ र?
सप्तमी हो कि गुरुमा?
सप्तमी, मा भनेको छ नि, होइन?
ठाउँ आयो होइन, त्यसो भएर।
आफ्नो राज्यमा। पतित्थापेतुं तुमन्तो क्रिया भएकोले प्रतिस्थापन गर्न, इच्छन्ता इच्छा गर्दै, कसले इच्छा गरेको? राजा हो, होइन? तेसं भनेको त्यो कुमारहरूलाई भनेको है। तेसं नाना सिप्पानि सिखापेन्ति, अनेक शिल्पहरू सिक्न लगाउँछन्।
सिकाउन लगाउँछन्।
सिकाउन लगाउँछन्। बुझ्नुभयो नि है?
हजुर।
अहिले त सजिलो भयो जस्तो हो।
सजिलो भनेको यस्तै हो गुरुमा, अलिअलि चाहिँ जान्यो।
गुरुमाको अगाडि बसेर गर्दा सजिलो भइहाल्छ।
ल, अब यो यति नै भयो चारवटा। अब बाँकी भएको धेरै छैन है, 10वटा मात्रै छ। अब तपाईँहरूले चाहिँ अर्को हाम्रो आइतबार क्लास हुन्छ, त्यो बेलासम्म तपाईँहरूले यो 10 नम्बरसम्म पुरा गर्नुहोस्। अनि यसो नेपालीमा पनि गर्न सकिन्छ कि भनेर क्वेसन भए पनि पढेर आउनु है। ल,
आज कस्तो लिङ्क फरक भएको गुरुमा?
त्यो मङ्गलसूत्रको गुरुमा, एउटा सोध्नु मिल्छ?
आज यति नै गरौँ है।